नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। मंसिर 1 गतेबाट सूर्यले तुला राशिलाई छोडेर आफ्नो निजको राशिलाई छोडेर आफ्नो मित्रको राशि वृश्चिक राशिमा प्रवेश गर्दै हुनुहुन्छ र सूर्य वृश्चिक राशिमा जाँदाखेरि वृश्चिक राशिमा नै केतु पनि रहन्छ र यहाँ ग्रहण योग पनि बन्दैछ केतु सूर्यको। त्यो कारणले गर्दाखेरि छवटा राशिले धेरै नै सतर्क हुनुपर्ने खालको समय बनिरहेको छ भने अरू राशिको लागि मध्यम खालको समय देख्न र बुझ्न सकिन्छ मंसिर महिनामा। र मंसिर महिनामा कुन राशिको लागि के कस्तो खालको प्रभाव बन्दैछ, के कुरामा सतर्क रहने, के कुरामा ख्याल गर्ने, के कुरामा विचार पुर्याउने, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुस् कार्यक्रममा अगाडि बढौँ र पहिलो राशि मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको पञ्चम स्थानको मालिक भएर अष्टम स्थानमा प्रभाव बन्दैछ। त्यो कारणले गर्दा थोरै चोटपटकका सम्भावनाहरू हुन सक्छन्, सतर्क रहनुहोला। तर तपाईको लागि भने बल, बुद्धि, विवेक बढेर जानेछ। तपाईले गरेको परिश्रम अनुसारको प्रतिफल तपाईले प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। यसरी नै कुनै रोगलाई लिएर एकदम धेरै पीडित हुनुहुन्थ्यो, कुनै रोगलाई लिएर एकदम धेरै समस्यामा हुनुहुन्थ्यो भने अबका दिनमा ती रोगहरू कम भएर जान सक्नेछन्। त्यसबाट तपाईले छुटकारा पाउन सक्ने हुने चान्सहरू पनि देख्न सकिन्छ। यसरी नै तपाईलाई अपरझट कतैबाट नाफाहरू मिल्न सक्ने, अपरझट कतैबाट लाभहरू लिन सक्ने ओर्ने खालका योगहरू छन्। चिट्ठाहरू पर्न सक्ने ओर्ने सम्भावनाहरू देख्न सकिन्छ। यसरी नै विदेशसँग रिलेटिभ कामहरू तपाईको लागि राम्रो हुन सक्छ। विदेशका कामहरू तपाईको लागि राम्रो तरिकाले बन्न सक्छन् भनेर भन्न सकिन्छ। र मेष राशिको लागि मंसिर महिना थोरै स्वास्थ्यमा केही गडबड भए तापनि अरू पक्ष पनि राम्रो छ। यसरी नै वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको चौथो स्थानको मालिक सप्तम स्थानमा बस्दैछ। अलिकति नराम्रो खालको समय छ। आमाको स्वास्थ्यलाई लिएर कुनै न कुनै समस्याहरू देखा पर्न सक्नेछन्। आमालाई हस्पिटलहरू लिएर जानुपर्ने ओर्ने खालका योगहरू देखा पर्न सक्नेछन्। आमासँग बिग्रेका सम्बन्धहरू झन बिग्रिन सक्ने ओर्ने सम्भावनाहरू छ। पैतृक सम्पत्तिलाई लिएर कुनै समस्या थियो भने आमासँगका सम्बन्ध झन बिग्रिन सक्छ। पति अथवा पत्नीको कारणले गर्दा पनि आमासँगका सम्बन्धहरूमा मनमुटाव हुन सक्नेछन्। यसरी नै दाम्पत्य जीवनमा पनि थोरै समस्याहरू देखा पर्न सक्ने ओर्ने खालको समय बनिरहेको छ। सतर्क रहनुहोला र दाम्पत्य जीवनलाई थोरै ख्याल गर्नुहोला, विचार पुर्याइदिनुहोला। अरू पक्ष आर्थिक पक्ष भने तपाईको लागि इन्कम राम्रै हुन सक्नेछ। व्यापार व्यवसायहरू तपाईको लागि राम्रै देख्न सकिन्छ। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू तपाईको लागि राम्रै मान्न सकिन्छ। यसरी नै गाडीहरू किन्न सक्ने, जग्गा जमिनहरू जोड्न सक्ने भन्ने खालका योगहरू राम्रो मान्न सकिन्छ। यसरी नयाँ घरका सुख सुविधा आनन्द प्राप्त गर्न सक्ने खालको समय राम्रो मान्न सकिन्छ। यसरी नै प्रेमलाई विवाहमा परिणत गराउन चाहने व्यक्तिको लागि यो समय राम्रो मान्न सकिन्छ। र तपाईहरूले पनि यो एक महिनाको समय आमाको स्वास्थ्यलाई ख्याल गरेर थोरै दाम्पत्य जीवनलाई ख्याल गर्न सक्नुभयो भने अरू पक्षहरू तपाईको लागि राम्रो छ। अब चर्चा गरौँ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई तेस्रो स्थानको मालिक छैटौं स्थानमा यहाँ पनि थोरै राजयोगकै कारक बन्दैछ। त्यो कारणले गर्दा तपाईको परिश्रम, तपाईको मेहनत, तपाईको लगनशीलताले गर्दा तपाईको पराक्रमहरू बढ्न सक्ने भन्ने खालका योगहरू देख्न सकिन्छन्। यसरी नै शत्रुको कारणले तपाईलाई कुनै न कुनै समस्या परिरहेको थियो भने शत्रु परास्त भएर जान सक्नेछन्। रोग प्रतिरोधक क्षमतामा वृद्धि हुन सक्नेछ र रोगले तपाईलाई पीडित बनाइरहेको थियो भने अबका दिनमा निको भएर जान सक्ने भन्ने खालका योगहरू देख्न सकिन्छ। यसरी नै तपाईको व्यापार व्यवसाय नचलेर तपाई पीडित हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो भने अबका दिनमा व्यापार व्यवसायहरू राम्रो चल्न सक्ने भन्ने खालका योगहरू छन्। देश विदेशका यात्राहरू हुन सक्ने भन्ने खालका योगहरू पनि तपाईको लागि देख्न बुझ्न सकिन्छ। यसरी नै ऋणले तपाईलाई पीडित गराइरहेको थियो, ऋण लागिरहेको थियो, ऋण तिर्न सक्दिन होला, अब कसो गर्ने के गर्ने भन्ने कुरामा हुनुहुन्थ्यो भने अबका दिनमा ऋणहरू पनि तिर्न सक्ने भन्ने, आर्थिक पक्षमा नि राम्रो वृद्धि भएर जाने भन्ने खालका योगहरू छन् र सबै चिजका सुख सुविधा आनन्द तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई कुटुम्ब स्थानको मालिक भएर सूर्य पञ्चम स्थानमा बस्दैछ। बोल्दा थोरै सतर्कता अपनाउनु होला, ख्याल गर्नुहोला, अन्यथा बोलीको कारणले थोरै समस्याहरू देखा पर्न सक्नेछन्। यसरी नै तपाईको कुटुम्बसँगका सम्बन्धमा पनि थोरै समस्याहरू देखा पर्न सक्नेछन्, त्यहाँ पनि थोरै सतर्कता अपनाउनु होला। यसरी नै कर्कट राशि हुनुभएका व्यक्तिले आफ्नो प्रेममा पनि थोरै समस्याहरू झेल्नुपर्ने भन्ने खालका योगहरू छन्, त्यहाँ पनि सतर्कता अपनाउनु होला। पढाइमा थोरै ख्याल गरिदिनु होला विद्यार्थीवर्गले। यसरी नै गर्भवती महिलाले पनि थोरै सतर्कता अपनाउनु पर्ने खालको समय छ, अन्यथा तपाईलाई अपरेसनहरू हुन सक्ने, गर्भमा रहेको बच्चाले अलिकति धेरै दुःख दिन सक्ने भन्ने खालको योगहरूतिर जान सकिन्छ। तर तपाईको लागि पनि आर्थिक पक्षहरू, आर्थिक उन्नति प्रगतिहरू राम्रो मान्न सकिन्छ। व्यापार व्यवसायहरू राम्रो चलेर जान सक्नेछन्। सरकारी जागिरमा पदोन्नतिका सम्भावनाहरू देख्न सकिन्छ। यसरी नै देश विदेशका यात्राहरू हुन सक्ने भन्ने खालका योगहरू पनि तपाईको लागि देख्न सकिन्छ। अब चर्चा गरौँ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको सिंह राशिकै मालिक भएर सूर्य चौथो स्थानमा बस्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईको आफ्नो स्वास्थ्यलाई लिएर समस्याहरू देखा पर्न सक्नेछन्। आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। टाउकोतिर कतै चोटपटकहरू लाग्न सक्ने ओर्ने, आँखा कमजोरीहरू हुन सक्ने, आँखाले थोरै धोका दिन सक्ने ओर्ने चान्सहरू देख्न सकिन्छ। तर तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ, तपाईको मान सम्मानमा वृद्धि भएर जान सक्नेछ। आमासँगको सम्बन्धमा पनि यहाँ थोरै मनमुटावहरू देखिन सक्छन्, त्यो कुरामा पनि सतर्कता अपनाउनुहोला। अचल सम्पत्ति किनबेच नगर्नु तपाईको लागि राम्रो मान्न सकिन्छ। यसरी नै गाडीहरूतिर पनि लामो यात्राहरू नगर्दाखेरि तपाईको लागि राम्रो हुन्छ, अन्यथा थोरै चोटपटकका सम्भावनाहरू पनि बनिरहेका छन्। व्यापार व्यवसाय तपाईको मध्यम तरिकाले अगाडि बढ्न सक्नेछ। विद्यार्थीको लागि पनि मध्यम खालको समय बन्नेछ भनेर भन्न सकिन्छ। अब चर्चा गरौँ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूलाई द्वादशको मालिक तेस्रो स्थानमा बस्दै हुनुहुन्छ। त्यो कारणले गर्दा राम्रो खालको समय छ। पराक्रमहरू बढेर जानेछन्। इम्पोर्ट एक्सपोर्टका व्यापारहरू राम्रो हुनेछन्। विदेशसँग सम्बन्धित कामहरू तपाईको लागि बनेर जान सक्ने खालको योग बनिरहेको छ। यसरी नै तपाईले सामान्य मेहनत, सामान्य परिश्रममा पनि तपाईको पराक्रमहरू बनेर जाने ओर्ने खालको योगहरू देख्न सकिन्छ। यसरी नै तर तपाईको अलिकति आर्थिक पक्ष पनि बढी खर्च भइदिन सक्छ। आर्थिक पक्ष अलिकति नटिक्न सक्छ। आर्थिक पक्षहरू कतैबाट आइहाल्यो त्यो गइदिइहाल्ने ओर्ने, अर्काको तिरो तिर्दा तिर्दै, अर्काको ऋण तिर्दा तिर्दै तपाईको आर्थिक पक्षहरू सकिन सक्ने भन्ने खालका पक्षहरूतिर जान सकिन्छ। तर अरू पक्ष राम्रो छन्। देश विदेशको यात्राहरू हुन सक्ने हुने खालका योगहरू छन्। मन प्रसन्न रहनेछ। घर आएपछि सुख सुविधा आनन्द प्राप्त गर्न सक्नुहुनेछ। तपाईको दाम्पत्य जीवन पनि राम्रो भएर जानेछ भनेर भन्न सकिन्छ। अब चर्चा गरौँ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको 11औं स्थानको मालिक द्वितीय स्थानमा आफूभन्दा जेठो व्यक्तिहरूसँग झैझगडाका सम्भावनाहरू छन्। सतर्क रहनुहोला। अझ दाजु दिदीसँग कारोबार गरेका चिजहरूमा थोरै सतर्कता अपनाउनुहोला, अन्यथा त्यहाँ थोरै समस्याहरू पर्न सक्ने हुने चान्सहरू देख्न सकिन्छ। यसरी नै तपाईको कुटुम्बलाई लिएर कुनै न कुनै समस्याहरू देखा पर्न सक्नेछन्। कुटुम्बहरू रिसाउन सक्ने हुने चान्सहरू अलिकति बढी छ, ख्याल गर्नुहोला, सतर्क रहनुहोला। व्यापार व्यवसायहरू राम्रो हुनेछ। फँसेका धन सम्पत्तिहरू उठ्न सक्ने हुने चान्सहरू तपाईको लागि देख्न सकिन्छ। यसरी इन्कममा तपाईको वृद्धि भएर जानेछ। बोलीको प्रभाव राम्रो बन्नेछ। तपाईलाई दाँतको समस्या, घाँटीको समस्या, टाउको समस्या थियो भने ती समस्याहरू कम भएर जानेछन् र तपाईको लागि राम्रो र उत्कृष्ट खालको समय छ भनेर भन्न सकिन्छ। अब चर्चा गरौँ वृश्चिक राशिको। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूलाई त वृश्चिक राशिमा नै सूर्य र केतुको योग बन्दैछ, त्यो पनि दशम स्थानको मालिक भएर वृश्चिक राशिमा। त्यो कारणले गर्दा आफ्नो स्वास्थ्यलाई थोरै ख्याल गर्नुहोला, धेरै नरिसाउनुहोला, थोरै सतर्कता अपनाउनुहोला र अलिकति आफूले डिसिजन लिँदाखेरि विचार पुर्याएर सोचेर सम्झेर मात्रै डिसिजन लिने ओर्ने गर्नुहोला, राम्रो हुनेछ। अन्यथा थोरै समस्यामा पनि पर्न सकिन्छ। तपाईको कर्मठ बन्ने खालको समय छ। कर्म राम्रो गर्दै अगाडि बढ्नुभयो भने पदोन्नतिका सम्भावनाहरू पनि देख्न सकिन्छन्। आर्थिक पक्षमा थोरै हिनामिनाका सम्भावनाहरू छन्, ख्याल गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ तपाईको लागि। मंसिर महिना मध्यम छ भनेर भन्न सकिन्छ। अब चर्चा गरौँ धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो समय बनिरहेको छ। तपाईलाई देश विदेशका यात्राका सम्भावनाहरू छन्। फँसेका पैसाहरू उठ्न सक्छन्। पिताजीको स्वास्थ्यलाई लिएर कुनै समस्या थियो भने त्यो छुटकारा पाउन सक्नुहुनेछ। पिताजीसँग बिग्रेका सम्बन्धहरू राम्रो बनेर जान सक्नेछन्। यसरी नै भाग्यले अलिकति मलाई ठगिरहेको छ, म भाग्यमा थोरै पीडित भइरहेको छु जस्तो लाग्थ्यो भने ती समस्याहरू पनि कम भएर जान सक्नेछ। यसरी तपाईको भाग्यमा रोकिरहेका चिजहरू तपाईले प्राप्त गर्न सक्ने हुने खालको समय तपाईको लागि बनिरहेको छ र धेरै चिजहरू राम्रो छन्। मान सम्मानमा वृद्धि भएर जानेछ। देश विदेशका यात्राहरू हुन सक्नेछन्। तपाईको चाहिँ बोली नबिक्ने ठाउँमा तपाईको बोली बिक्न सक्नेछ। तपाईले नयाँ डिलहरू, नयाँ बिजनेसहरू, नयाँ व्यापारहरू गर्न सक्नुहुनेछ। नयाँ जागिरहरू प्राप्त गर्न सक्ने ओर्ने खालका योगहरू पनि तपाईको लागि देख्न सकिन्छ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको अष्टम स्थानको मालिक एकादश स्थानमा प्रभाव बन्दैछ। त्यो कारणले गर्दा थोरै स्वास्थ्यमा सतर्कता अपनाउनुहोला, ख्याल गर्नुहोला। इन्कममा थोरै विचार पुर्याउनुहोला। तपाईको आर्थिक पक्षहरू अलिकति डुब्न सक्ने हुने चान्सहरू बढी देख्न सकिन्छ। जति इन्कम हुनुपर्ने हो त्यति नहुने कारणले गर्दा तपाईलाई थोरै पीडित गराइदिन सक्ने हुने चान्सहरू पनि बढी रहेको छ। सतर्कता अपनाउनु राम्रो छ। यसरी नै तपाईको लागि दाम्पत्य जीवनमा पनि थोरै सतर्कता अपनाउनु होला, राम्रो हुनेछ। यसरी नै लामो यात्राहरू गर्नु पूर्व अलिकति विचार पुर्याउनु होला, सतर्कता अपनाउनु होला, त्यहाँ पनि ख्याल गर्नु होला, राम्रो हुनेछ। तपाईले सतर्कता अपनाएर अगाडि बढ्न सक्नुभयो भने तपाईको लागि मंसिर महिना राम्रो हुनेछ र मध्यम खालको समय तपाईको लागि बन्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिलाई सप्तम स्थानको मालिक दशम स्थानमा, त्यो कारणले गर्दाखेरि पनि तपाईको दाम्पत्य जीवन राम्रो बनेर जान सक्ने हुनेछ। कर्ममा प्रगतिका सम्भावनाहरू छन्। नयाँ कामहरू पाउन ओर्न सक्ने ओर्ने खालका योगहरू छन्। दाम्पत्य जीवनमा थोरै मनमुटाव भन्ने देखा पर्न सक्नेछ, ख्याल गर्नुहोला। यसरी नै प्रेमलाई विवाहमा परिणत गर्न चाहँदा पनि विवाह हुन सक्ने हुने चान्सहरू छन्। घरमा माङ्गलिक कार्यका सम्भावनाहरू तपाईको लागि देख्न सकिन्छ। कतै लामो यात्रामा निस्किन सक्ने हुने चान्सहरू पनि तपाईको लागि देख्न सकिन्छ। पार्टनरमा गरेर मिलेर गरेका कामहरूबाट तपाईलाई राम्रो प्रतिफल प्राप्त गर्न सक्ने भन्ने खालको समय बनिरहेको छ। यसरी नयाँ अब पार्टनरसँग मिलेर काम गर्छु भन्दा पनि त्यो खालको समय पनि तपाईको लागि राम्रो र उत्कृष्ट देख्न सकिन्छ र तपाईको लागि पनि राम्रो र उत्कृष्ट खालको समय छ भनेर भन्न सकिन्छ। अब अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको छैटौं स्थानको मालिक नवम स्थानमा प्रभाव बन्दैछ र तपाईको लागि ऋणबाट मुक्ति पाउन सक्ने खालको, शत्रुबाट मुक्ति पाउन सक्ने खालको, तपाईलाई कुनै रोगले पीडित बनाइरहेको थियो भने त्यो रोगबाट छुटकारा पाउन सक्ने खालको योग बनिरहेको छ। भाग्यमानी बन्नुहुनेछ, भाग्यमा रोकिएका चिजहरू प्राप्त हुन सक्नेछन्, धन व्यवसायहरू राम्रो बनेर जान सक्नेछ, विद्यार्थीको लागि पढाई राम्रो हुनेछ, देश विदेशका यात्राहरू हुन सक्नेछन्, काममा पदोन्नतिका सम्भावनाहरू देख्न सकिन्छ। यसरी नै ठूला बडाले तपाईलाई राम्रो सहयोग गर्न सक्नेछन् र त्यहाँ पनि राम्रो भइदिन सक्ने खालको समय बनिरहेको छ र मीन राशिको लागि पनि मंसिर महिना राम्रै छ भनेर भन्न सकिन्छ। तर सतर्क हुनुपर्ने राशिले सतर्क रहनुहोला, सूर्यलाई जल चढाउनुहोला, आइतबारको दिन नुन नखाइदिनुहोला। यति गर्नाले पनि केही हदसम्म राम्रो हुनेछ। तर केतु र सूर्यको योग बन्ने कारणले गर्दा जसको कुण्डलीमा केतु सूर्यको योग बनेको छ उहाँहरूलाई भने थोरै पीडित र थोरै समस्यामय पनि बनाइदिन सक्छ। ख्याल गरेर अगाडि बढ्नुहोस्, राम्रो हुने नै छ। यसरी नै तपाईलाई अरू पनि ज्योतिषीय प्रभावहरू, गोचरीय प्रभावहरू, हस्तरेखा सम्बन्धी भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त, नमस्ते।